आदरणीय मित्रहरू, हामी आज 43 वर्ष पुरा गरेर 44औं पार्टी स्थापना दिवस मनाउन गइरहेका छौँ। 43 वर्षको आरोह अवरोहपछि हामी अहिले 44 वर्षमा प्रवेश गरिरहेका छौँ। यस अवधिमा नेपाल मजदुर किसान पार्टी त्यति बेलाको भेरी र कर्णाली अञ्चलमै कम्युनिस्ट आन्दोलन, मार्क्सवाद र लेनिनवादको बीजारोपण गर्ने पार्टी नेपाल मजदुर किसान पार्टी भएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। जुन बेला कर्णाली, अहिले पनि कर्णाली हेलिकप्टर लिएर जानेहरू 2 घन्टामा पुग्दैनन्, गाडीबाट जानेहरू 48 घन्टामा पुग्छन् भने त्यही बेलाको कर्णाली कति टाढाको कर्णाली हो। त्यो कर्णाली अञ्चलमा गएर पार्टीको सङ्गठन गरेर मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधारालाई अगाडि बढाउने, दुर्गम बस्तीहरूबाट अगाडि बढाउने पार्टी नेपाल मजदुर किसान पार्टी हो। जुन जति बेला नेपाल नेपाल जाने बाटो पनि नभएर यहाँबाट इन्डियाको बाटो भएर नेपालगञ्ज निस्केर नेपालगञ्जदेखि हिँडेर कर्णालीका दुर्गम भेरी र कर्णालीका दुर्गम बस्तीहरूमा सङ्गठन बनाउन त्यति सजिलो थिएन। त्यो आँट नेपाल मजदुर किसान पार्टीले गर्यो र नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले गर्नुभयो। जुन अग्रज अहिले हामीसँगै हुनुहुन्छ, 2042 सालमा पञ्चायती व्यवस्थाले पार्टीको कामको सिलसिलामा गएको बेला हाम्रो जीवन भनेर हामी त्यति बेला चिन्थ्यौँ। बुद्धिकुमार गोसाई जुम्लामा पक्राउ पर्नुभयो, उहाँलाई दैलेखदेखि लिएर पिछा गर्दै गयो। त्यति बेलादेखि नै नेपाल मजदुर किसान पार्टी भित्र बसेर सुराकी गर्ने, सुराकीहरूले नै त्यो सुराकी दिएर हाम्रा आदरणीय नेतालाई पक्राउ गर्न प्रशासन सफल भएको हो, नत्र त्यति बेला पक्राउ गर्न सफल हुने अवस्था थिएन। त्यस्ता लोभी पापीहरू सङ्गठनमा थिए। विशेष गरिकन भेरी र कर्णालीमा ती लोभी पापीहरू सङ्गठनमा भएको कारणले गर्दाखेरि सङ्गठन अझ हामी हिजोका भन्दा अलिकति कमजोर भयो कि भन्ने सोचाइमा छौँ। तर हामी सैद्धान्तिक हिसाबले सबैभन्दा अगाडि छौँ। सैद्धान्तिक हिसाबले हामी मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधारालाई आत्मसात गरेर नेपाल मजदुर किसान पार्टी अहिले पनि ती दुर्गम बस्तीहरूमा आँखाको नानी हो। अरू कम्युनिस्ट पार्टीहरूको लागि आँखाको नानीको हिसाबले नेपाल मजदुर किसान पार्टीले काम गरिरहेको छ। उनीहरूलाई मार्क्सवादी बाटो देखाउने पार्टी नेपाल मजदुर किसान पार्टी हो। जनताले हामीलाई मन दिन्छ। जनताको बिचमा हामी गयौँ भने नेपाल मजदुर किसान पार्टीलाई खोट लगाउने अवस्था छैन। कालीकोट जिल्लाका धेरै बस्तीहरूमा पुरानो 30वटा गाविस थियो भने अहिले 9वटा उसमा विभाजन गरेको छ। 3वटा नगरपालिका छन्, 6वटा गाउँपालिका छन्। सबै गाउँपालिका र नगरपालिकाहरूमा नेपाल मजदुर किसान पार्टी छ। यी माओवादी, एमाले, यी संशोधनवादीहरू कम्युनिस्टवादी हुन् कि होइनन् त? दरबारिया यिनीहरूसँगै छन्, रका एजेन्टहरू यिनीहरूसँगै छन्, होइन? त्यस कारणले गर्दाखेरि यी कम्युनिस्ट पार्टी होइनन्, यी पुँजीवादी पार्टी हुन्। यिनले जनताको मत लिएर रजाइ गर्ने पार्टी मात्रै हुन्। किनभने हामीले पहिल्यै भनेका थियौँ, हाम्रो श्रद्धेय नेता नारायण बिजुक्छेले पहिल्यै भन्नुभएको थियो, एकै सिक्काका दुईटा पाटा हुन्। मलाई अस्ति एउटा इन्टरभ्यू, एउटा कार्यक्रममा कमरेड प्रचण्डले बोलेको याद आयो। उहाँले के भन्नुभयो भने, ओहो, मदन भण्डारीको इच्छा साकार गर्ने भयौँ हामी त, अब मदन भण्डारीको बाटोमा जाने भयौँ, मदन भण्डारीको इच्छा साकार हुने भयो भनेर बोल्नुभयो। कस्तो लाज पचाएर बोल्यो भने, यदि मदन भण्डारीको बाटो ठिक थियो भने उहाँले हजारौँ हजार जनताको रगत बगाएर शहीद बनाएर किन आन्दोलन गर्नुभयो त? मदन भण्डारीकै बाटोबाट यदि देशमा समाजवाद आउने भएको भए उहाँले 51 सालमा 52 सालमा जनयुद्ध गरेर जनतामाथि आतङ्क मचाएर किन त्यसरी गर्नु पर्थ्यो त? हामी कालीकोट जिल्लामा रहँदाखेरि माओवादी आतङ्कबाट पनि पछि दुःख पाउन पछि परेनौँ हामीले। माओवादीले हामीमाथि पनि आक्रमण गर्न छोडेन। हामीले त मित्र शक्ति भन्ने सोचेका थियौँ। जब 2058 साल कार्तिक 25 गते राति नेपाल मजदुर किसान पार्टीको म त्यति बेलाको जिल्ला अध्यक्ष सहित 47 जना हामी युद्ध विराम भएको बेला शैलीमा